पारी ठ्याक्कै त्यो नारायणहिटी छ यहाँ पारी होइन, अनि आवरण चाहिँ ठ्याक्कै यहाँ माथि छ।
Good morning.
म रेडी भएँ त हेयर ट्रान्सप्लान्टको लागि। यस्तो लाउनु पर्ने लाउनु परिहाल्यो। Look, ready for the transplant. अब ल, म चाहिँ अहिले यो हेयर ट्रान्सप्लान्टको बिचमा छु। 2.5 घन्टा जस्तो भयो यो अगाडि निकालेर भनौँ, पछाडि कपालहरू निकालेर अगाडि ट्रान्सप्लान्ट गर्नको लागि सबै सकिएको छ। अहिले चाहिँ म लन्च टाइममा छु। यहाँ चिकन र भात उहाँहरूले खुवाउनुहुन्छ मलाई, अलिअलि सुन्ने होला। एकदम स्मुथली गइरहेछ, त्यस्तो केही प्रब्लम भएको छैन। मजाले गाना सुन्दै उहाँहरूसँग गफ गर्दै एकदमै राम्रोसँग होइन, उहाँहरूले राम्रो ट्रिट गर्नुहुन्छ, एकदमै सजिलो बनाउनुहुन्छ, कम्फर्टेबल बनाउनुहुन्छ। अब यो खाना खाइसकेपछि मोस्ट प्रोभाब्ली कपाल आवर्स लाग्छ होला यो अगाडि प्लान गर्न, त्यसपछि सकिन्छ। अनि सबै कुराहरू म फेरि सेयर गर्नेछु है त। Thank you. यो भाइ पनि आयो बिचमा।
नर्मल वाटर खानुहुन्छ कि?
नर्मल वाटर।
खाना चाहिँ अलि धेरै नै भयो, त्यो भएर मैले खान सकिनँ, यति मात्रै अलिकति छोड्नु पऱ्यो।
चाहिँ मैले खानासाना खाएँ, अब फेरि ब्याक टु यो प्लान गर्नको लागि जानुपर्ने भयो, त्यसपछि सकिन्छ है त। फाइनली चाहिँ मेरो यो हेयर ट्रान्सप्लान्ट सकियो। 5 घन्टा लाग्यो होइन, लगभग लगभग 5 घन्टा चाहिँ लाग्यो, सक्यो। अब म चाहिँ 2 दिन स्याटरडे पनि सबै ड्रेसिङ गर्ने, निकाल्न आउने हो। यो चाहिँ फाइनल लुक हो। Oh my God.
सबै कुरा स्मुथली गयो। अब म चाहिँ चेन्ज गरेर अनि मोमोसोमो खुवाउनुहुन्छ उहाँहरूले, त्यसपछि घर जाने। म चाहिँ फाइनली सबै कुरा सकाएर मोमो खाएर अब आवरणबाट बाहिर निस्केँ। बाहिर भाइ आएको थियो, भाइले गाडी बोलाइदियो। अनि त्यसपछि म गाडी चढेर घरतिर लागेँ। I was feeling pretty well.
यहाँ अब म घर आइपुगेँ होइन। मम्मीले चाहिँ नानीले मलाई यस्तो स्थितिमा देखेर पछाडि यस्तो डेन्जरै छ नि त, पछाडि कहाँ लडेर मारपिट गरेर आएको देखिन्छ होइन। उहाँको रियाक्सन कस्तो हुन्छ है त, let's see.
बाबालाई के भएछ? हँ? के भएछ मम्मी? डर लाग्दो भयो, डराइछु। आम्बे, बाबालाई के भएछ? कहाँ आयो भयो?